Hello everyone, I am Sonju Moktan and you're watching Rajat Pat, purely, completely an entertainment-based program where we give you a total dose of Nepali film industry. तपाईहरू कतिको नेपाली फिल्म हेर्नुहुन्छ त? हेर्नुहुन्छ भने नेपाली फिल्म कस्तो लाग्छ यहाँहरूलाई? साँच्ची पहिलो नेपाली रङ्गीन फिल्म कुन हो तपाईहरूलाई थाहा छ? वेल, सोच्दै गर्नुहोला। अहिलेको लागि भने लागौँ प्रोग्राम हाइलाइट्सतर्फ। डिठा साहबको चङ्गा उड्यो है। फिल्म निर्माण बच्चाको खेल हो र? पर्दामा न्यू एन्ट्री, निर्देशक र अभिनेताको नोकझोक, कता हराए सौगात, दया, विपिन। हेडलाइन्स पछि अब लागौँ हाम्रो फर्स्ट न्युज स्टोरीतर्फ। भर्खरै मात्रै अझै प्रिसाइज भएर कुरा गर्नुपर्दा गएको शुक्रबारदेखि चङ्गाले आफ्नो उडान सुरु गर्यो। चङ्गा एउटा नेपाली कमेडी फिल्म। सोही डेटमा यसले आफ्नो प्रेस सो पनि राख्यो। For more information tune into this report.
आजभोलि कमेडी फिल्मको वर्चस्व छ। त्यसो त लामो गृहयुद्ध, विनाशकारी महाभूकम्प, अघोषित नाकाबन्दी लगायत अनेक राजनैतिक तथा सामाजिक उतार चढावबाट गुज्रदै आएको नेपाली समाज अब उन्मुक्त हाँस्न चाहन्छ र यसरी हाँस्नका लागि स्वादिलो खुराक बन्छ कमेडी फिल्म। त्यसो हुँदैमा सबै कमेडी फिल्म चलेका भने होइनन्, एक दुई मात्रैले मुनाफा कमाए, अन्य भने उइड्याङको मुला भने झैँ भए। यही मेसोमा डिठा साब अर्थात् किशोर भण्डारीले कमेडी फिल्म बनाए चङ्गा। कमेडी त कमेडी, तर कस्तो कमेडी?
बच्चा एउटा स्कुलको टोयलेटमा थुन्या हुन्छ अनि त्यसको स्ट्रगल अनि अरू मान्छेको दुःख कष्ट व्यथा यही नै हो।
चलचित्र चङ्गा गएको शुक्रबारदेखि उडाइएको छ। यसले कति उचाइको उडान लिने हो त्यो त समयले देखाउला।
I love Basanti, you love me?
8 कक्षादेखि भन्न खोजेको कुरा अहिले आएर भन्ने? मेरो पनि I love you, जा त पनि तेरो बाला भन्दे।
हुन त कमेडी फिल्म दर्शकहरूलाई हँसाउने या त भनौँ रमाइलो गराउने उद्देश्यका साथ निर्माण हुन्छ, तसर्थ रमाइलो त हुनै पर्यो।
अध्यक्ष हुनुभएको छ मङ्गल तामाङ।
के को ताली नि?
जिन्दगीमा पहिलोचोटि अध्यक्ष बन्दैछु, महसुस गर्न देऊ न बुढी।
तेरो चुप्पाले मलाई कस्तो तागत आउँछ नि।
है?
कमेडी फिल्म सुटिङ गर्दाको वातावरण चाहिँ कस्तो होला त? यस फिल्मकी नायिका लक्ष्मी बर्देवा आफ्नो अनुभव यसरी सेयर गर्छिन्।
काम गर्दा त एकदम रमाइलो भयो, एकदम कोअपरेटिभ हुनुहुन्थ्यो सबै टिम। भनौँ केही टेन्सन भइहाल्यो, अब केही मैले मिलेन भने पनि हाम्रो डिरेक्टर किशोर दाईले एकदमै राम्रोसँग सम्झाउनुहुन्थ्यो क्या। बेलुका पनि हामी छुट्टै बस्दा पनि त्यहाँनिर टिममा केही कुराहरू भन्न मिल्दैन नि त, अनि पछि छुट्टै राखेर पनि लक्ष्मी यस्तो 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 छ, यस्तो यस्तो गर है भन्नुहुन्थ्यो। रमाइलो भयो, सहज भयो।
उनको भनाइ अनुसार त फिल्म छायाङ्कनको अवस्थादेखि नै रमाइलो भएछ। अब दर्शकलाई यो टिमको रमाइलोपनले कतिको छोला त त्यो पनि समयले देखाइहाल्नेछ।
अगौँ अगौँ मुतुङ मुतुङ सासै रोकेला जस्तो भयो, डरले होला है दादा।
फिल्ममा बुद्धि तामाङ, कमलमणि नेपाल, राजन खतिवडा जस्ता अहिलेका चल्ता पूर्जा कलाकर्मीका साथ अङ्कित खड्का, लक्ष्मी बर्देवा, रेशमा तिमल्सिना, प्रेम वर्षा खड्का, जीवन भट्टराई, लक्की भण्डारी लगायतको अभिनय छ। फिल्म कन्टिन्युस मुभी मेकर्सको ब्यानरमा बनेको हो।
सोही फिल्मले शुक्रबार प्रेस सोको आयोजना गर्यो। सिभिल मलको क्युएफएक्स सिनेमामा पत्रकारहरू तथा केही अतिथिहरूलाई निम्तो गरेर फिल्म देखाइएको थियो। फिल्म हेरेपछि अतिथिहरूले यस्तो प्रतिक्रिया दिए।
मैले सोचे भन्दा धेरै राम्रो रहेछ, एकदम धेरै फिलोसफीहरू पनि रहेछ।
मलाई त एकदम राम्रो लाग्यो।
दामी लाग्यो, दामी पिक्चर लाग्यो। नयाँ निकाल्नु भयो भने एकदम राम्रो फिल्म।
यो चङ्गा कति माथि उड्ला त? For that we have to wait and watch. के तपाईहरूलाई थाहा छ एउटा फिल्म दर्शकमाझ आइपुग्न त्यो फिल्मले के के चुनौतीहरू पार गर्नुपर्छ भनेर? Strong team, good working environment, efficient use of technology, good direction, managing all of these is certainly a great challenge for a good filmmaking. त्यसैले त भनिन्छ नि, फिल्म निर्माण बच्चाको खेल होइन।
केही हप्ता अघि एउटा फिल्म प्रदर्शनमा आयो, हैरान। यो फिल्मले हैरान बनाउने कुरा त के थियो भने यसलाई विश्वकै कान्छा निर्देशकले निर्देशन गरेका थिए। निर्देशकको नाम हो सौगात विष्ट। यसअघि पनि उनले लभ you बाबा नामक फिल्म बनाएका थिए। पहिलो फिल्म बनाउँदा यसका निर्देशक 7 वर्षका थिए, दोस्रो फिल्म बनाउँदा 11 वर्षका। यो आश्चर्य लाग्दो कुरा हो, एउटा बच्चा जसले जीवन र जगतलाई बुझ्ने उमेर छिचोलेको छैन, ती कलिलो बच्चाले फिल्म निर्देशन गर्छ। यहाँ विश्वकै कान्छो निर्देशकलाई अवहेलना गरिएको होइन।
न त उनको कामप्रति नजरअन्दाज नै। तर के चाहिँ हो भने नेपाली फिल्मलाई बुझ्ने र हेर्ने यो एउटा आँखी झ्याल जरुर हो। नेपाली फिल्म कसरी बन्छ, कसरी बन्दैछ, फिल्म मेकर्समा कुन तहको चेत छ भन्ने कुरा बुझ्नका लागि यसले थप मद्दत गर्छ। सोझै भन्ने हो भने नेपाली फिल्म मेकर्सले फिल्मको गम्भीरता र संवेदनशीलतालाई बुझ्न सकेनन्, बुझ्ने कोसिस समेत गरेनन्। नेपाली फिल्मका लागि यो एउटा दुर्घटना हो। अहिले हप्तामा औसत 2वटा फिल्म सार्वजनिक हुन्छ। यस हिसाबले वर्षमा औसत 150 भन्दा बढी फिल्म निर्माण हुन्छ। एउटा फिल्म निर्माणका लागि सरदर 80 लाखदेखि 1.5 करोडसम्म खर्च गरिन्छ। अब औला भाँचेर हिसाब निकाल्ने हो भने फिल्म निर्माणमा अर्बौं लगानी हुन्छ। यत्तिका लगानीको सुरक्षा तबसम्म सुनिश्चित हुँदैन जबसम्म नेपाली फिल्म बच्चाको खेल हुँदैन। विक्रमसम्म 2008 सालमा बनेको सत्य हरिश्चन्द्रलाई आधार मान्ने हो भने नेपाली फिल्मले 6 दशक लामो यात्रा तय गरिसकेको छ। यो अवधि चान्चुने होइन, त्यो पनि तीव्र रूपमा विकास हुँदै गएको प्रविधिको युगमा। तर यत्तिका अवधि गुज्रिसक्दा पनि नेपाली फिल्मको दशा र दिशा फेरिएको छैन। हिजोको दिनमा बन्ने फिल्म एनालग प्रविधिबाट आधारित थियो, आज डिजिटलमा छ। फरक यति मात्र हो। बरु हिजोको दिनमा जे जति फिल्म मेकर्स थिए उनीहरू वास्तवमै माझिएका थिए। फिल्मप्रति उनीहरूको अथाह साधना थियो, त्याग थियो। त्यसकारण एनालग प्रविधिमा बनेकै फिल्म पनि हेर्न लायक बन्यो। त्यसबेला न सिनेमा हलले आजको जस्तो चोला फेरेको थियो, न जनमानसमा सिनेमा चेत नै थियो। मनोरञ्जनको रूपमा सिनेमा हेर्नेको संख्या कम थियो। यद्यपि जसोतसो नेपाली फिल्मले खुट्टा टेक्यो। हो, नेपाली फिल्मले आफ्नै ताकत आफ्नै धरातलमा खुट्टा टेकेको धेरै भइसक्यो, तर यसले अझै बेग मार्न सकेको छैन। यस बीचमा फिल्मको संख्या त बढ्यो, तर स्तरोन्नति भएन। स्तरोन्नति किन भएन? किनभने फिल्मलाई बच्चाको खेल ठानेर यस क्षेत्रमा होमिनेहरूको झुन्ड धेरै भयो। उनीहरूले कनीकुथी फिल्म बनाए, तर त्यसले फिल्मको संख्या थप्ने बाहेक अरू उपलब्धि हासिल भएन। फिल्मको संख्या बढ्यो, स्तर बढ्दै बढेन। आजको मितिसम्म हेरौँ, औँलामा गन्न सकिन्छ, जसलाई हामी सगर्व पेश गर्न सक्छौँ। हुन त यस बीचमा भूषण दाहालको कागवेणी, छिरिङ रितार शेर्पाको मुकुन्डो, नवीन सुब्बाको नुमाफुङ, मिन वामको कालोपोथी जस्ता फिल्म बने। नेपाली फिल्मको स्तर किन कमजोर छ? यसको एउटै जवाफ हो, नेपाली फिल्म मेकर्समा फिल्मप्रति जुन साधना हुनुपर्ने त्यो छैन, छँदै छैन। फिल्म निर्माण सामान्य भिडियो दृश्याङ्कन गरे जस्तो होइन। यसका लागि निर्देशकसँग त्यो उम्दा परिकल्पना हुनुपर्छ, जसलाई प्रविधिको समुचित प्रयोगले हेर्न लायक बनाउनुपर्छ। यसरी हेर्न लायक फिल्म जसले दर्शक र पर्दाको दूरी घटाइदिन्छ, अर्थात् पर्दामा चलायमान दृश्यलाई दर्शकले हेर्ने मात्र होइन, अनुभूतसम्म गर्नुपर्छ। तर हामी कहाँ यस्तो फिल्मको खडेरी छ। फिल्म मूलत निर्देशकको परिकल्पनाको साकार रूप हो। आफूले देख्ने सपनालाई पर्दामा उतार्ने क्षमता हुनुपर्छ निर्देशकसँग। यसका लागि उनीसँग प्राविधिक दक्षता पनि हुनुपर्छ। तर फिल्ममा प्रविधि हाबी पनि हुन हुँदैन। यसमा निर्देशकको भावना पोतिएको हुनुपर्छ। यसरी बन्ने फिल्मले दर्शकको हृदयको झङ्कार बजाइदिन्छ। तर अहिले हामी कहाँ फिल्म निर्माणको जुन प्रवृत्ति हाबी हुँदैछ त्यसमा न निर्देशकको खुबी झल्कन्छ न प्रविधिको समुचित समायोजन। फिल्म फिक्का बन्छ। फिक्का फिल्मले दर्शक पाउँदैन। फिल्मले दर्शक नपाएपछि त्यत्तिका लगानी, श्रम र समय रद्दीको टोकरीमा पुग्छ। यसले नेपाली फिल्मको स्तर उन्नतिमा कति पनि योगदान दिँदैन।
भनिन्छ नि, whatever you do, give your best shot. अब फिल्म निर्माणमा नै हात हालिसकेपछि त राम्रै फल पाउने र आफ्ना दर्शकहरूलाई पनि सन्तुष्ट पार्ने खालको फिल्म बनाउनु पर्यो नि त। यसका लागि त पुरै निर्माण टिम नै कम्मर कसेर लागि पर्नु आवश्यक छ। But again, unity and understanding film निर्माणमा मात्र नभई फिल्मलाई हलसम्म पुर्याउन समेत चाहिन्छ नै। बट निर्देशक र कलाकार बीच नोकझोक?
निर्देशक मिलन चाम्स फिल्मको टाइटल जुराउन निकै खप्पिस छन् क्यार। उनको फिल्मको नाम निकै क्याची हुने गर्छ। मिलनले यसअघि बनाएको फिल्म थियो लिलीबिली। सामान्यतया नेपाली समाजमा यो शब्दको प्रचलन छैन, यद्यपि लिलीबिली आयातित नाम पनि होइन। फिल्ममा जसिता गुरुङ र प्रदीप खड्काले अभिनय गरेका थिए। लभ स्टोरी फिल्मले राम्रै बजार पायो। फिल्म त चल्यो, तर यसका निर्माण पक्षबीच खटपट भयो। साथै निर्देशक मिलन चाम्स र फिल्मका अभिनेता तथा अभिनेत्री बीच पनि चिसोपन बढ्यो। अभिनेत्री जसिता गुरुङ तथा अभिनेता प्रदीप खड्काले आफ्नो टाउकोमा टेक्न खोजेको भन्दै मिलनले खेद जनाए। केही समयअघि भएको एक फिल्म अवार्डमा मिलन र प्रदीपको बोलचाल समेत भएन।
तर पछिल्लो समय उक्त फिल्मले 51 दिन मनाएको भन्दै आयोजना गरिएको एक कार्यक्रममा भने अनौठो दृश्य देखियो। उक्त कार्यक्रममा निर्देशक मिलन चाम्स, अभिनेता खड्कासँगै निर्माण पक्षका सदस्यहरू एउटै मञ्चमा उभिए र उनीहरू बीचको खटपट समाप्त भएको संकेत दिए। मिलनले प्रदीपलाई केक खुवाइदिए भने मिलनको बचाउमा प्रदीप नै अगाडि सरेर पत्रकारको प्रश्नको जवाफ दिए। सायद उनीहरू बीचको खटपट अब किनारा लागिसकेको छ। यद्यपि मिलनले आफ्नो फिल्ममा भने अनमोल केसीलाई लिएका छन्। अनमोल र प्रदीप अहिले एक अर्काका प्रतिस्पर्धी मानिन्छन्। यता लिलीबिलीका प्रदीप चाहिँ अर्को फिल्मका लागि तयारी गरिरहेका छन्। लिलीबिलीको 51 दिने सेलिब्रेसनसँगै प्रदीपको अभिनय रहने नयाँ फिल्मको निर्माण घोषणा भयो। फिल्मको नाम हो लभ स्टेसन। काफिया फिल्म्सको ब्यानरमा बन्न लागेको यो फिल्म गोविन्द शाहीले निर्माण गर्न लागेका हुन्, जो लिलीबिलीका एक निर्माता पनि हुन्। फिल्मको निर्देशन उज्जवल घिमिरेले गर्नेछन्। त्यसो त प्रदीप अहिले रोजीको छायाङ्कनमा व्यस्त छन्। यो फिल्मको छायाङ्कन सकिएपछि प्रदीप लभ स्टेसनमा व्यस्त हुनेछन्। यो फिल्म लभ स्टोरी, कमेडी र पारिवारिक हुने निर्माण पक्षको भनाइ छ।
दुई पार्टी बीच मनमुटाव हुनु जायज नै हो। It's good to know that they're in good terms now. एकातर्फ मनमुटावलाई साइडमा राखी रियुनाइट भइँदैछ भने अर्कातर्फ केही कारणले गर्दा फिल्म नै छाड्नेहरूको घुइँचो लाग्दैछ नेपाली फिल्मी बजारमा। हँ, फिल्म नै छाड्ने?
फिल्मको स्क्रिप्ट तयार गर्दा मोटामोटी कलाकार पनि तय गरिन्छ। तिनै कलाकारलाई आधार मानेर कतिपय क्यारेक्टर डिजाइन गरिन्छ। अब फिल्म बन्ने भयो, कलाकार अनुबन्धित भए, छायाङ्कन पनि सुरु भयो। तर त्यही बेला ती कलाकारले फिल्म नखेल्ने भन्दै घुर्की लगाउन थाले के होला? पक्कै पनि निर्देशकको टाउको दुख्छ, निर्माण पक्षको टाउको दुख्छ। यसपालि फिल्म छक्का पन्जा 3 का निर्माण पक्षको टाउको दुखाइको विषय बनेको छ नायक पुष्पल खड्का। पुष्पल जसले यसअघि छवि ओझाको फिल्म मङ्गलममा अभिनय गरेका थिए, उनलाई दीपक दिपाले छक्का पन्जा 3 मा अनुबन्धित गरे। चलचित्रको घोषणा गरिरहँदा पुष्पलले भनेका थिए, मलाई आफ्नो भूमिका निकै मन पर्यो, त्यही कारण काम गर्दैछु। तर चलचित्र छायाङ्कन भइरहेकै बेला उनले आफ्नो भूमिकाबाट हात धोएका छन्। किन छाडे त? यसको भित्री कथा चाहिँ के रहेछ भने पुष्पलले फिल्मको सबै स्क्रिप्ट माग गरेछन्, निर्माण पक्षले पुरा स्क्रिप्ट दिएनछन्, त्यही जोकमा पुष्पलले फिल्म छाडेछन्। गोपनीयताको हिसाबले पुरा स्क्रिप्टको खुलासा नगरिनु निर्माण पक्षको बाध्यता हो। फिल्म सार्वजनिक नभएसम्म कतिपय फिल्मका कुराहरू गोप्य नै राखिन्छ। यदि कुनै न कुनै माध्यमबाट कथा चुइयो भने त्यतिका लगानी खेरो जाने नै भयो। सम्भवतः यही भएले गर्दा छक्का पन्जा टिमले स्क्रिप्ट दिएनन्। स्क्रिप्ट नदिँदैमा के भयो त? आफूले जति भूमिका पाइन्छ त्यसमा राम्रो गरे भइहाल्यो नि। फेरि एग्रिमेन्ट नै गराइसकेपछि निर्माण पक्षले पनि पुरै स्क्रिप्ट दिँदा भइहाल्थ्यो नि। यदि फिल्मको स्टोरी लिक गरे, एग्रिमेन्ट तोडे बापत भरपाई पनि उनीहरूले नै बेहोर्नु पर्थ्यो नि। खैर, फिल्म निर्माता र कलाकारको मिसअन्डरस्ट्यान्डिङ उनीहरू आफै जानुन्। अब लागौँ प्रेमालयतर्फ। यो फिल्मको न्वारन गरेदेखि नै विवाह सुरु भएको छ। फिल्मको नाममा तछाड मछाड परे पनि अहिले त्यो साम्य भइसकेको छ। तर यो फिल्मलाई अर्कै झड्का लागेको छ। फिल्ममा मुख्य भूमिका गर्ने भनिएका निराजन प्रधानले फिल्म नै छाडेपछि हुन त यो फिल्म बन्ने नबन्ने अझै टुङ्गो छैन। फिल्मको लागि मोडल निराजन प्रधान र नायिका मरिस्का पोखरेल लिने टुङ्गो भएको थियो। चलचित्र घोषणा कार्यक्रममा निराजनले यो फिल्म गर्न पाउँदा उत्साहित भएको बताएका थिए, तर त्यो उत्साह किन सेलायो? निराजनले भनेका छन्, फिल्मको छायाङ्कन हुने टुङ्गो नै नलागेपछि फिल्म छाडेको हुँ। उनले उक्त फिल्मको लागि 8 महिना खर्चिएको बताएका थिए। यस्तै केही समय अघि निर्माण घोषणादेखि नै चर्चामा रहेको फिल्म रानी महलमा पनि कलाकार बाहिरिने क्रम भयो। पहिला त भिलेनका रूपमा चर्चा पाएका प्रशान्त ताम्राकारले फिल्म छोडे, त्यसपछि नायिका वर्षा शिवाकोटीले। अब उनीहरूले फिल्म छोड्नुको कारण के थियो त्यो उनीहरू नै जानुन्। यसरी फाइनल भएका कलाकारले फिल्म छोड्दा निर्माण पक्षलाई अर्का कलाकार खोज्ने झन्झट त हुन्छ नै, साथै भोलिका दिनमा गएर सोही फिल्म हिट भयो भने फिल्म छाडेका यी कलाकारलाई रिग्रेट यानि कि ठकठकी नहोला भन्न चाहिँ सकिन्न है।
अब त्यस्तै सिचुएसन आइपऱ्यो त गर्नै पर्ने काम पनि छाड्नै पर्छ, तर आवेशमा आएर कुनै कुनै कुरा त कन्फिडेन्सियल हुन्छन् नै। People, specially actor, should recognize and respect that. Anyways, it's time for a short commercial break. For more information, stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. गएको साता के के फिल्म इभेन्ट्सहरू भए त? Coming to you in this report.
दुई हप्ता अघि अमेरिका भोइस नेपालमा अवतरण भएका थिए। नेपालभरका अधिकांश हलहरूमा यी अमेरिका भोइस हेर्न सायद पनि जुर्यो। अमेरिका भोइस अर्थात् अर्पण थापा, सन्दीप छेत्री, कामेश्वर चौरासिया, अभि बराल जस्ता कमेडी कलाकारहरूको जम्बो टोली रहेको कमेडी फिल्म। आफ्नो परिवारलाई अमेरिकाको डिबी पर्यो भनी ढाँटी 3-3 लाख रुपैयाँ पैसा मगाएर सहरमै मस्ती गरी बसेका तीन युवकको कथामा आधारित रहेको यस फिल्मले सोमबार विशेष सो गर्यो। उक्त सोमा नेपाली फिल्म क्षेत्रसँग सम्बन्धित फिल्मकर्मी र विभिन्न व्यक्तिहरूको उपस्थिति रह्यो। युवा पुस्ताका निर्देशक निश्चल बस्नेतदेखि लिएर ब्लकबस्टर कमेडी फिल्म शत्रु गतेका निर्माता किरण केसीसम्मको उपस्थिति थियो। फिल्म हेरेपछि उपस्थित अतिथिहरूले यस्तो प्रतिक्रिया दिए।
एकदम राम्रो मुभी बनेको रहेछ, दामी दामी छ, राम्रो लाग्यो, एकदम दामी छ।
तारिफ त राम्रै बटुलेको छ अमेरिका बोइजले, हलहरूमा पनि चलेकै छ। तपाईँहरूले चाहिँ हेर्नुभयो त अमेरिका बोइज? एनिवेज, अब लागौँ सङ लन्चतर्फ। यो माया कस्तो माया,
फिल्म यो माया कस्तो मायाको पहिलो गीत सार्वजनिक भएको छ। राइजिङ मलको क्यू सिनेमामा एक कार्यक्रमका बीच उक्त फिल्मको ती ओठहरूमा बोलको गीत सार्वजनिक गरिएको हो। लभ जनराको फिल्मको गीत रोमान्टिक बनाउने प्रयास गरिएको छ। गीतमा दिवस धिताल र सभ्यता गिरीको जोडीलाई फिचरिङ गरिएको छ। दुवैले यही फिल्मबाट डेब्यू गर्दैछन्। गीतमा फुस्रे डाँडा र हिमाल जस्ता सिनारियो समेटिएको छ। नेपालमा अहिलेसम्म आउन नसकेको रेल यस गीतमा भने आइपुगेको छ। हुन त अधिकांश नेपाली फिल्महरूमा भने पहिले नै रेल आइसकेका छन्। अन्जु पन्त र फिरोज बस्नेतको स्वर रहेको गीतमा संगीत र शब्द अर्जुन पोखरेलले भरेका छन्। फिल्ममा कोरियोग्राफी रामजी लामिछानेले गरेका हुन् भने छायाङ्कन दिव्या सुवेदीले गरेकी हुन्।
यो माया कस्तो मायाको गीत कस्तो लाग्यो त यहाँहरूलाई? Now let's move on to trailer launch event.
Nepali कथानक फिल्म यो पागल मनको ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमको बीच उक्त फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो।
यो सब फिलिङ्स तिमीले जन्मायौ, तिमी प्रतिको प्रेमले जन्मायो। जति गरे पनि मान्दैन यो पागल मन।
लभ स्टोरीमा आधारित रहेको यस फिल्ममा विनोद नेउपाने, रिचा सिंह ठकुरी, गौरी मल्ल, राजेश ढुङ्गाना, मनिष भण्डारी लगायतको अभिनय छ। 1 मिनेट 57 सेकेन्ड लामो उक्त ट्रेलरमा माया, प्रेम र तडपन समेटिएको छ। अर्जुन पोखरेलको संगीत रहेको फिल्मलाई अनिल गौतमले सम्पादन, बोमन कटुवालले सहनिर्देशन, शम्भु सापकोटाले छायाङ्कन गरेका हुन्। फिल्ममा कमल राईको कोरियोग्राफी, राजु किराँतीको एक्सन, सामिप्य राज तिमल्सिनाको पटकथा तथा संवाद रहेको छ।
यो हप्ताको फिल्मी इभेन्ट्सपछि लागौँ अर्को न्युज स्टोरीतर्फ। तपाईँहरूलाई चाहिँ नयाँ नयाँ फेसेसहरू नेपाली फिल्म इन्डस्ट्रीमा आउन् जस्तो लाग्छ कि लाग्दैन त? Or do you wanna stick to the legends? त्यही पुराना जल्ता बल्दा कलाकार पछिल्लो समयदेखि नयाँ नयाँ फेसेसहरू नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिँदैछन्। Have a look.
नायिका रेखा थापा अहिले निर्देशक बनेकी छिन्। उनको फिल्म मालिकाको छायाङ्कन सकिएको छ। फिल्म जाजरकोट, कोहलपुर लगायतको स्थानमा छायाङ्कन गरिएको हो। यो फिल्मबाट रेखाले नयाँ किशोरीलाई रजतपटमा भित्र आएकी छिन्। उनको नाम हो कमला ओली। 14 वर्षीय कमला नै फिल्मको मुख्य कलाकार हुन्। यता भर्खरै मात्र छायाङ्कन सकिएको फिल्म एउटा यस्तो प्रेम कहानीले पनि नयाँ अनुहार भित्राउने भएको छ। ती अरू कोही नभएर कुनै समयका चल्ता पूर्जा नायक शिव श्रेष्ठका सुपुत्र शक्ति श्रेष्ठ र नायिका करिश्मा मानन्धरकी सुपुत्री कविता मानन्धर हुन्। यी दुई नयाँ अनुहारका साथ प्रियंका कार्की, वर्षा राउत, आयुष्मान देशराज जोशी, सञ्जोग कोइराला, शिव श्रेष्ठ, वसुन्धरा भूषाल, किरण केसी, आङ तेम्बे शेर्पा लगायतको पनि चलचित्रमा अभिनय छ। शिव श्रेष्ठको कथालाई दिनेश दर्शनधारीले निर्देशन गरेका छन्। त्यस्तै फिल्म चिमुसी चीले पनि दुई कलाकारलाई नेपाली रजतपटमा भित्राउने भएको छ। ती हुन् अलिसा शर्मा र सुनिल छेत्री। दुवै डान्स ब्याकग्राउन्ड भएका कलाकार हुन्। यी दुईका साथ फिल्ममा सुशान्त खत्री, कमली वाइवा, शशाङ्क बस्याल, शेखर सुवेदी, शिवराज खत्री लगायतका कलाकार छन्। अरुण गुरुङ, महेश्वर खत्री, सुभाष बुर्तेल, ध्रुवबहादुर गुरुङको संयुक्त लगानी रहेको फिल्मको निर्देशन दिनेश श्रेष्ठले गरेका छन्। फिल्मको केही समय अघि मात्र एक रोमान्टिक गीत सार्वजनिक भएको छ। यता फिल्म प्रसादमा भने नयाँ कलाकारहरूलाई नेपाली रजतपटमा भित्राउने भन्दा पनि फिल्ममा भित्राउने क्रम चाहिँ जारी छ। दिनेश राउतले निर्देशन गर्ने यो फिल्ममा अर्का निर्देशक निश्चल बस्नेत पनि प्रवेश गरेका छन्। यद्यपि उनी निर्देशकको हैसियतले नभई कलाकारको रूपमा भित्रिएका हुन्। यो फिल्ममा उनलाई पृथक भूमिका दिइएको बताइएको छ। यो फिल्म निसन्तान दम्पतिको कथामा आधारित छ। फिल्ममा विपिन कार्की, नम्रता श्रेष्ठ आदिले शीर्ष भूमिका निर्वाह गर्नेछन्।
यसरी न्यू जेनेरेसन्सलाई चान्स दिनु त धेरै नै राम्रो कुरा हो नि, के कसो हो? एकातर्फ न्यू फेसेसहरू नेपाली रजतपटमा उदाउँदैछन् भने केही कलाकारहरू अस्ताउँदैछन्। Have a look.
पछिल्लो समय नेपाली फिल्ममा केही कलाकारहरूको दबदबा रह्यो। दबदबा बक्स अफिस कलेक्सनमा नभएर फिल्म रिलिजमा। केही यस्ता कलाकारको हप्ते पछि फिल्म रिलिज भए।
कहिलेकाहीँ त आफ्नै फिल्म पनि जुधे। भले फिल्म चलुन् या नचलुन्, फिल्म रिलिजको क्रम भने रोकिएन। यस्तो दबदबा कायम गर्ने नायकमा पर्छन् दयाहाङ राई। निश्चल बस्नेत निर्देशित फिल्म लुटमा गोफ्लेको भूमिकाबाट बढी चिनिएका उनी कबड्डीसम्म आइपुग्दा हिरो भइसकेका थिए। रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डी पछिको समय भने दयाहाङकै भयो। एकपछि अर्को फिल्मले दयाहाङलाई छाडेन। ठिक यही मोडमा आइपुगेपछि उनी चिप्लिन थाले। आफ्नो बढ्दो क्रेजलाई उनले सन्तुलित ढङ्गले अगाडि बढाउने भन्दा पनि आफूलाई पैसा छाप्ने मेसिनको रूपमा प्रयोग गर्न थाले। फलत उनी जस्तो सुकै फिल्ममा साइन गर्न थाले। अब उनको हरेक फिल्ममा उस्तै भूमिका दोहोरियो, उस्तै अनुहार दोहोरियो, उस्तै अभिनय दोहोरियो। दयाहाङबाट दर्शकले नयाँपन पाउन सकेन, चाहे घामपानी होस् या त नेप्टे, सबैमा दया नै दया थिए। फिल्ममा मात्रै नभएर फिल्मको हविगत पनि निर्मातालाई दया गर्न लायक नै भइदियो। दयाहाङ राईको क्रेजको ग्राफ यसरी ओह्रालो झर्यो कि उनको फिल्म एकपछि अर्को गर्दै फ्लप हुँदैछ। त्यसपछिका दिनमा दयाहाङ कहाँ छन् र के गर्दैछन् भन्ने समेत अत्तो पत्तो छैन। हुन त उनी फिल्म क्षेत्रभन्दा बाहिर जाने कुरा भएन, फिल्ममै खेलिरहेका होलान्, तर उनलाई मिडियाले पछ्याउन समेत छाडेका छन्। यही कारण अहिले दयाहाङ ओझेलमा पर्दैछन्। दयाहाङ राईको समानान्तर क्रेज बटुलेका अभिनेता हुन् सौगात मल्ल। दयाहाङ राईभन्दा अझ एक कदम अगाडि उनले आफ्नो फिल्मी दौड सुरु गरेका थिए। फिल्म लुटमा उनी मुख्य भूमिकामा थिए भने दयाहाङ सहायक। लुटपछि सौगात पनि बिकाउ अभिनेता बने। उनी एकपछि अर्को फिल्ममा छाइरहे। उनले आफूलाई भर्सटाइल अभिनेताका रूपमा स्थापित गरे। कहिले मधेसी मूलका त कहिले जङ्गली मान्छे बनेर सौगातले आफ्नो अभिनय क्षमता देखाइदिए। यसै बीचमा उनले प्रशस्तै फ्यान फलोइङ बटुले। उनको क्रेज पनि थामी नसक्नुभयो। उनमा कलाकारिताको खास नशा रहेको प्रष्टै देखियो। हरेक भूमिकामा आफूलाई जोरदार रूपमा प्रस्तुत गर्न उनले कुनै कसर बाँकी राखेनन्। तर दुर्भाग्य चाहिँ के भइदियो भने उनले राम्रो फिल्म छनौट गर्न सकेनन्। जस्तो पायो त्यस्तै फिल्ममा अभिनय गर्दा गर्दै उनी पनि दर्शकका लागि पट्यार लाग्दो बने। आजको दिनमा उनी दर्शकको चासो र चर्चामा छैनन् जति हिजोका दिनमा थिए। केही समय अघि मात्र उनी म्युजिक भिडियोमा अभिनय गरिरहेको भन्ने खबर आएको थियो। त्यसबाहेक उनी कहाँ के गर्दैछन् भन्ने कुरा खासै खोजी निधि भएको छैन। फिल्म पशुपति प्रसादमा खलनायक बनेका विपिन कार्कीको पहिलो फिल्मबाटै यतिको क्रेज बन्यो कि त्यसपछिका दिनहरूमा उनी डाइरेक्ट हिरोमा परिणत भए। उनको धेरै फिल्म आए। उनको क्यारेक्टरलाई नरुचाउने कमै थिए। अभिनयले निकै चर्चा बटुल्यो। उनको रेट पनि रातारात 18 लाख भएको सुन्नमा आयो। तर दुःखको कुरा उनको क्यारेक्टर चल्यो, फिल्म चलेन। क्यारेक्टरको मोहमा यति डुबे कि दर्शकलाई मनोरञ्जन गराउनु भन्दा पनि आफैमा नयाँ प्रयोजन गर्नेमा उनको ध्यान केन्द्रित भयो। फलस्वरूप आफू चले तर निर्माताहरूले घाटाको व्यापार बेहोर्नु पर्यो। उनको फिल्ममा न त क्लासको रुचि रह्यो न त मासको, जसको जल्दो बल्दो उदाहरण हो हालै रिलिज भएको फिल्म हरि। सुन्नमा आएको छ कि फिल्मले पोस्टर छापेको पैसा समेत उठाउन सकेन रे। यी तिनै कलाकारको अभिनयमा कुनै खोट छैन। तिनै अभिनयमा 101 छन्, तर हिरो बन्ने चक्करमा यिनीहरूको अभिनय छायामा पर्यो। फिल्मको क्यारेक्टर क्यारी गरे तर फिल्म क्यारी गर्न सकेनन्। राम्रो फिल्म छान्न सकेनन्। हिरो बन्न हतारिए। पैसाको मोहमा परी जस्तो पनि क्यारेक्टर जस्तो पनि फिल्म गर्न होमिँदा अन्तत पुरै फिल्म आफ्नो दममा बोक्न सकेनन् र यिनीहरूको सबैभन्दा बलियो खुबी अभिनयमै खोट देखियो।
Yes, it's all about balance. We have to keep track on everything to maintain stability in every field. नत्र भए के हुन्छ त्यसको बारेमा त भर्खरै तपाईँहरूले हेरिहाल्नुभयो। साँच्ची मैले तपाईँलाई प्रोग्रामको ओपनिङमा एउटा क्वेसन सोधेको थिएँ नि, पहिलो नेपाली रङ्गीन फिल्म कुन हो भनेर। तपाईँहरूमध्ये कतिपयले त एन्सर थाहा पाइसक्नुभयो होला, कतिपय त अझै पनि सोच्दै हुनुहुन्छ होला। ल ल अब म भनिहाल्छु नि। The answer is Kumari. Kumari is the first Nepali color film which was made in the year 1977. Nepali film history को बारेमा यो सानो जानकारीपछि it's time to wrap the show. It's me Sanju Moktan signing off.